दर्शक प्रेम नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँसँग देशको बदलिँदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। स्वागत गरेँ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, देशको परिस्थिति बिस्तारै एउटा आशाको किरणको रूपमा अगाडि बढिरहेको छ।
हो हो
जताततै आशा छ, अब चाहिँ राम्रो हुने अवस्था छ भनेर आशाको रूपमा अगाडि बढेको छ।
हो हो,
आज मात्रै निर्वाचन आयोगले अब समानुपातिकको लिस्ट बुझाइसक्नु भनेर परिपत्र पनि गराएको रहेछ।
हजुर,
अब देशको अवस्था के देख्नुहुन्छ? बालेन शाहले कहिले शपथ ग्रहण लेलान्?
मैले तपाईँले भने जस्तै गरेर अब चाहिँ मुलुकमा केही हुन्छ कि भनेर आशा पलाएको युवाहरूमा एउटा नयाँ उत्साह उमङ्ग र अरू नागरिकहरूमा पनि उत्साह उमङ्ग भएको देखेँ। र मैले सुने अनुसार रासोपाले संसदीय दलको नेता चाहिँ बालेन शाहलाई बनाउँदै हुनुहुन्छ अरे,
आज नै, आज आइतबार नै।
आज नै बनाउँदै हुनुहुन्छ। संसदीय दलको नेता बन्ने बित्तिकै त्यो प्रक्रिया त पुर्याउनु पर्यो, होइन भने सामान्यतया पार्टीको अध्यक्ष नै संसदीय दलको नेता हुने गरेको थियो। अब संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुन नपाइने खालको कुरा छ क्यार। त्यसो भएको हुनाले उदारताका साथ जसरी पार्टीको अध्यक्ष रवि लामिछानेज्यूले चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाह भनेर जनतामा प्रस्तुत गर्नुभयो, उहाँले पनि मेचीदेखि महाकालीसम्म हिँड्नुभयो, जनतामा उत्साह पनि भर्नुभयो र नभन्दै जनताले पनि विश्वास गरेर 2/3 मेजोरिटी, अलमोस्ट दुईटा मात्रै नपुगेको 2/3 हो दिएको छ। र समानुपातिकको लिस्ट आज फाइनल हुन्छ अरे भन्ने मैले सुनेको छु र फाइनल होस्, यथाशीघ्र हामीले प्रधानमन्त्री र नयाँ क्याबिनेट, नयाँ सरकार देख्न पाऊँ र त्यसले गरेको काम पनि देख्न पाऊँ। उहाँहरूलाई अग्रिम शुभकामना र बधाई पनि।
ओके डाक्टर साहब, अब गौरीबहादुर कार्की नेतृत्वको आयोग चाहिँ प्रतिवेदन सरकारलाई बुझाएको छ, त्यो सरकारले चाहिँ सार्वजनिक गरिरहेको अवस्था छैन। यदा कदा नेकपा एमालेका नेता कार्यकर्ताहरूले अहिले के भन्न थालेका छन् भने यदि अध्यक्ष केपी शर्मा ओलीलाई समात्ने कोसिस गरिन्छ भने, दोषी देखाउने कोसिस गरिन्छ भने हामी देशमा ठुलो विद्रोह गर्छौँ भनेर उहाँहरू लागि पर्नु भएको छ अरे।
हजुर हजुर, हुन्छ, उहाँहरूले विद्रोह गरे भयो, तर त्यो छानबिन आयोगले बुझाएको र सप्रमाण दोषी किटान गरेका मान्छेलाई अब बन्ने सरकारले कारबाही गर्छ।
यसमा के भन्नुहुन्छ तपाईँ?
कारबाही गरेनन् भने 2/3 मेजोरिटीको सरकारले बनाएको सरकार हो नि त।
ओ
ती दलहरू त काम गर्न सक्दैन, भ्रष्टाचारी हौ, कुशासन ल्यायौ, मुलुकमा विकास गरेनौ, विगत 35 वर्षदेखि मुलुक लुट्यौ भनेर कहिले उठ्न नसक्ने गरेर बढारिदिएको हो नि त। ती बढारिएका मान्छेहरूका झिना मसिना ईर्षाका कुराहरू के गर्नु, उहाँहरूको बाक्तो बस्छ, उहाँहरूलाई जेलमा कोचिन्छ। यदि अपराध गरेको भए सप्रमाण छानबिन आयोगले बुझाएकै होला। दोषी छन् भने त दोषीलाई कारबाही गर्दाखेरि देशमा विद्रोह कसले गर्ने? जनताले गर्नुपर्ने हो। जनताले त लोप्पा खुवाए त उहाँहरूलाई, 2/3 त बालेन शाह र रासोपालाई दिइसके त।
अनि महेश बस्नेतले त हाम्रा अध्यक्षलाई कसैले समात्ने कोसिस केही गर्छ अथवा हाम्रो अध्यक्षलाई केही गर्छ भन्दा हामीले त देखाइदिन्छौँ भन्न थालेका छन् नि त। फेरि
उहाँले देखाउने चाहिँ खोइ के देखाउनुहुन्छ हेरौँला नि त, हामीहरू हेरौँला नि, के चाहिँ देखाउनु हुँदो रहेछ हेरौँला,
हेर्नुहुन्छ तपाईँ महेश बस्नेतले के देखाउँछन् तपाईँहरूले हेर्ने?
त्यो हेरौँला नि, उहाँले के चाहिँ देखाउनु हुँदो रहेछ त्यो हेर्न चाहिँ हामीले जेलमा जानुपर्ने हो कि हिरासतमा जानुपर्ने हो, हेर्न जाउँला, देखाउने नै हुनुभयो भने।
देखाउने नै हुनुभयो भने। अर्को कुरा, महेश बस्नेत सँगसँगै अर्को योगेश भट्टराई, जो उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएछ भने हाम्रो कार्यकर्ता हुने भोट चाहिँ गएर ड्याङ ड्याङ घन्टीमा हाल्ने, अहिले नै निस्किहाल भनेछ नि, के हो?
हजुर, हो, सबै 2/3 मेजोरिटी निक्लिन्छ पार्टीबाट।
निस्किन्छ अब
तपाईँहरू ठिङ्गो केहीजना व्यक्ति मात्रै बस्नु त्यो पार्टीमा, किनभने तपाईँहरूको पार्टीलाई पत्याएनन् जनताले। यो 5 वर्ष त तपाईँहरूले चुइक्कै बोल्नै पाउनुहुन्न, 2/3 पुगिसकेको छ उतापट्टि।
5 वर्ष प्रधानमन्त्री बन्छन् बालेन शाह,
5 वर्ष पुरा प्रधानमन्त्रीको लागि रासोपाले तोकिसक्यो।
अनि भित्रभित्र यहाँ खेल त अर्कै भइरहेछ भन्छन् नि त फेरि।
त्यो त उनीहरूलाई ईर्षा गर्नेहरूले यिनीहरू झगडा गरून्, रविले अब प्रधानमन्त्रीको लोभ गरून्, बालेन शाहलाई नदिउन्, यिनीहरूको बिचमा लडाइँ परोस् भन्ने चाहनेहरूको त्यो चाहिँ एउटा इच्छा होला, तर त्यस्तो हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन। तपाईँ ढुक्क हुनुहुन्छ?
त्यस्तो हुँदैन भन्नेमा तपाईँ ढुक्क?
100% ढुक्क छु। त्यस्तो मूर्ख्याई उनीहरूले गर्दैनन्। बल्ल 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 युवाको हातमा शक्ति आएको छ। 5 वर्षसम्म उसलाई मजाले प्रधानमन्त्री बनाएर राम्रो खालको क्याबिनेट बनेर काम गर्छ। यसरी काम गर्छ, गर्नु पर्दो रहेछ भनेर अरू दलहरूले पनि 35 वर्षमा नसिकेको काम सिक्ने अवसर पाउनुहुन्छ, भले उहाँहरू सत्तामा आउनुहुन्न। र पार्टी यसरी चलाउनु पर्छ भनेर पार्टीको आखिरी पार्टीको इसारा अनुसार, पार्टीले दिएको निर्देशन अनुसार सरकारले काम गर्ने हो। पार्टीको अध्यक्ष भनेको चाहिँ किङ मेकर हो। उहाँले लोभ गर्नुहुन्न प्रधानमन्त्रीमा, हुँदा हुँदा गृहमन्त्रीमा त लोभ गर्नु भएन, अब के कुरा।
अब रवि लामिछाने अब कुनै पनि मन्त्रालयमा जानुहुन्न, ऊ सिद्ध पार्टी सभापति मात्रै भएर बस्छ।
पार्टी सभापति भएर सरकारलाई पनि राम्रो नीति निर्देशनहरू दिएर देशभरिमा सङ्गठन पुर्याएर अर्को इलेक्सनमा प्रधानमन्त्रीकै रूपमा आए भइगयो नि।
एउटा कुरा चाहिँ के भइरहेछ भने नि डाक्टर साहब, उहाँहरूले यदि 5 वर्षसम्म पनि बालेन शाह निरन्तर प्रधानमन्त्री भइराख्नु भयो भने बालेन शाहले नराम्रा काम गर्न थाल्नु भयो भने त फेरि बोलाउला नि त पार्टीले,
हजुर, नराम्रो काम गर्नुभयो भने त उहाँहरूले टिक्नै दिनुहुन्न नि, दिनुहुन्न।
टिक्नै दिनुहुन्न,
नराम्रो काम गर्नेहरूलाई जेलैमा हाल्ने हो, बोलाउने मात्रै के कुरा गर्नुहुन्छ? ल बालेन शाहले भ्रष्टाचार गरून् त, बालेन शाहले कुशासन गरून् त, बालेन शाह आलस्य भएर सुत्या सुतै गर्ने, मन्त्रालयमा त्यो कहिलेकाहीँ पुग्ने, ल्यान्जु फ्यान्जु काम गर्न थाले भने त कहाँ दिन्छन् टिक्न? दिँदैनन्, दिँदैनन्, दिँदैनन्।
टिक्न दिँदैनन्, राष्ट्रपाकै नेताहरूले टिक्न दिँदैनन्।
उनीहरू त सिरियस छन् नि त, उनीहरू त काम गर्छौँ, यसो यसो गर्छौँ भनेर जनतालाई कन्भिन्स गराएर आएको युवाहरूको पार्टी हो, डाइनामिक छन्। तर बालेन्द्र शाहले त्यो अवसर दिँदै दिँदैनन् नि, काम गरिदिन्छन् सिद्धिको नि, गर्छन् नि।
बालेन शाह त्यस्ता व्यक्ति हुन्?
महानगरपालिकामा त्यत्रो अवरोधका बिचमा वडा सदस्यहरूले खुट्टा तान्या तानै तान्या तानै डोजरमा गएर बसेर बाटो बढाउन नदिँदा नदिँदै पनि काठमाडौँको मुहार फेर्न सक्ने एउटा हिम्मतिलो छोरो मुलुकको कार्यकारी प्रधानमन्त्री भएको छ। उसको पार्टीले फुल सपोर्ट गरेका छ, नेपाली जनताले फुल सपोर्ट गरेका छन्। नेपालको कायापलट हुन्छ, हुन्छ।
हुन्छ। अब नेपालको राम्रा दिनहरू आयो अब डाक्टर साहब।
आए हामी युवाहरू पनि र हामी सबै नागरिकहरू, विदेशमा रहेका सबै नेपाली भाइ बहिनी, छोराछोरीहरू, दिदीबहिनीहरू, बल्ल नेपालले काँचुली फेरो, बल्ल यो बुढो पुस्ताबाट नयाँ पुस्तामा शासन सत्ता 2/3 सहितको आयो। अब राम्रो काम गरौँ, मिलौँ, मुलुक राष्ट्र निर्माण गरौँ। हामीले धेरै थोक गरिराख्नु पर्ने छैन। राजा महेन्द्रले 10 वर्षमा गरेको जतिको काम गरिदेऊ न अहिलेलाई चाहिँ पुग्यो नि।
एउटा कुरा नि डाक्टर साहब, अहिले विदेशमा रहेका नेपालीहरू नेपाल फर्कन सकेका छैनन्।
हजुर,
इरान र अमेरिकाको युद्धको कारणले गर्दा लाखौँ नागरिकहरू पीडामा छन्। उनीहरूको आवाज नयाँ आउने सरकारले पनि बोल्दैन, कुनै पनि नेताहरूले बोलेको सुनिँदैन भनेर पनि गुनासा भइरहेका छन्। उनीहरूका विषयमा बालेन शाह, रवि लामिछानेहरूले किन नबोलेका? उनीहरूले यही देशमा रोजगार दिन्छु भनेका थिए, ती नागरिकलाई ल्याएर रोजगार दियो भने त देश बन्थ्यो होला नि त 20 लाख नागरिकलाई ल्याएर।
होइन यस्तो छ, 20 लाख आजको भोलि त्यो चुड्कीको भरमा जादुको छडी चाहिँ कसैको हातमा हुँदैन। 18 लाख मान्छेलाई रोजगारी दिनु भनेको त्यति सजिलो पनि छैन। तर त्यहाँ रहेका नेपालीप्रति उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। एउटा फ्लाइट गइ पनि सकेको छ लिनको लागि, दुबईतिर कता गएको पनि छ, अरूलाई पनि रेस्क्यु गर्न खोजिराख्नै भएको छ। तर सजिलो छैन नि त। अहिले कतारमा त फ्लाइटै छैन, वारै चलिरहेछ, छेप्यास्र नि खोसिरहेछन्, त्यहाँ हानिरहेछन्।
ड्याङ ड्याङ हानिरह
र त्यहाँ भएका सबै नेपालीहरू तपाईँहरू कुशल मङ्गल रहनु, सुरक्षित रहनु होला र सकुशल घर फर्किनु होला। अब नेपालमै बसेर गर्ने दिन पनि आउँदैछन्। बाहिर जान खोज्ने नेपाली हाम्रा युवा भाइ बहिनीहरू, तपाईँहरू पनि अप्टिमिस्टिक भएर हामीले योगदान पुर्याउँ, आफूले जानेको काम गरौँ, मुलुकभित्रै बसेर मुलुक बनाऊँ। प्रशस्त कामहरू उहाँहरूले निकाल्नुहुन्छ। कृषिले नै लाखौँ मान्छेलाई इन्गेज गराइहाल्छ नि, चिन्तै गर्नु परेन। प्लस उनीहरूले भनेका छन्, राजा महेन्द्रले खोलेका कल कारखानाहरू सञ्चालन गर्ने भनेका छन्। केही अब प्रधानमन्त्री भएपछि केही कल कारखानाहरू सञ्चालनमा आउँछन्।
गर्छन् त भने राजा महेन्द्रले खोलेका कल कारखानाहरू जस्तै जनकपुरको चुरोट कारखाना, विराटनगरको जुट मिल, गोर्खाको टायर उद्योग, यही तपाईँकै बाँसबारीको चाहिँ छाला जुत्ता, अनि यिनीहरू बालेन शाहले यो गर्न सक्लान् त भने डाक्टर साहब?
छाला जुत्ता गर्छु भनेका छन्, मलाई विश्वास छ गर्छन्।
गर्छन्? गरेनन् भने राजा महेन्द्रकोले स्थापना रासोपाले चाहिँ किन जस लिने, नयाँ उद्योग खोलौँ भन्ला नि त फेरि।
नयाँ उद्योग चाहिँ के खोल्नु र? आकाशमा गएर खोल्ने होइन होला, पत्तालमा गएर खोल्ने होइन होला, त्यही कागज चाहियो होला, त्यही जुत्ता चाहियो होला, त्यही इँटा चाहिएको होला, त्यही टायर चाहिएको होला, त्यही सियो चाहिएको होला, त्यही धागो चाहियो होला। अरू पनि नयाँ केही गर्नुहुन्छ भने शुभकामना छ, गर्नु न त भइगयो नि।
होइन, पुराना पुराना जुन अहिले थन्केर बसिरहेका छन् तिनीहरूलाई पनि चलाएर, तिनीहरू त ठाउँ पनि छ, सबै छ, त्यही चलाउँदा ठिक कि नयाँ खोल्दा ठिक त? मैले भन्नु खोजेको यो डाक्टर
पहिला त्यो भएको चाहिँ दल विशेषले नाफा खान, कमिसन खान, पैसा कमाउनका लागि देशलाई कङ्गाल पार्नलाई र भिखारी पार्नलाई सकेको।
साहब।
पहिला त्यसलाई जोगाउनु, भइराखेको सम्पदा सम्पत्ति जोगाउनु। एउटा महावीर पुलले त कारखाना खोल्छु भनेर नटबल्टु कसेर खोल्न आँटिरहेछन् एउटा व्यक्तिले, भनेपछि सिङ्गो राज्य रागेर, किनभने त्यहाँ जग्गा पनि मिचिएको छ, जग्गा पनि छ, कारखाना रिपेयर गर्न सकिने ठाउँ पनि छ, त्यसलाई पनि खोल्नु। त्योदेखि बाहेक नयाँ नयाँ उद्योग कल कारखानाहरू पनि खोल्नु न नयाँ नयाँ अरू अरू जिल्लामा, होइन? जस्तै भनौँ न, तपाईँ यो कर्णालीतिर एप्पल प्रोसेसिङ मात्रै गर्ने, एप्पललाई मात्रै जोगाउने स्टोरेजहरू, कोल्ड स्टोरेजहरू के के राख्नुपर्ने हो, त्यसलाई जुस बनाउने कसरी हो त्यो गर्नु। अब तराईतिर गोलभेडाको ससेजहरू कसरी बनाउने त्योहरू त्यो गर्नु। जहाँ उखु हुन्छ उखुको चाहिँ उखुको के के गर्न सकिन्छ त्यो गर्नु। नेपालमा त के हुँदैन, जे पनि हुन्छ। पहिला पहिला जुट, त्यो पाटा जुट हुन्थ्यो, हामीहरू जुट निर्यात गर्थ्यौँ होइन। त्यसकारण हामी निर्यातकर्ता हौँ। तपाईँहरूको हातमा मुलुक आएको छ, भइराखेका र जीर्ण भएका कल कारखानाहरूलाई पुनर्जीवन दिँदैछ, सञ्चालनमा ल्याउनु, रोजगारी खोलो, नयाँ नयाँ कारखानाहरू पनि खोल्नुहुन्छ भने खोल्नु, नेपाली जनताले साथ दिन्छन्। मेहनत गर्ने हाम्रा युवा भाइ बहिनीहरू छँदैछन् नि।
डाक्टर साहब, एउटा कुरा, पुराना पार्टीहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी, अब माओवादी त नभनौँ, कति माओवादी माओवादी यो मुखमा आउँछ है, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको
त्यही पार्टी पनि त सकिसक्यो नि, त्यही एउटा कि दुईवटा सिट जित्या छ अरे उहाँहरू। नेपालमा कम्युनिस्टै छैनन्, कम्युनिस्टका नाममा कम्युनिस्टको खोल ओढेर जनता चुस्न पल्केका हुन्, उनीहरूका दिन सकिसके।
दिन सकिए,
खोइ कहाँ छन् र अहिले?
दिन सकिए। मैले भन्न खोजेँ डाक्टर साहब, जस्तै अहिले जनताले उनीहरूलाई हराउनुको मुख्य कारण भनेको पनि यी उद्योग कल कारखाना बेचेर खाए, न्याय दिएनन् जनतालाई, अन्याय गरे, यो अन्यायको सीमा नआएको कारणले गर्दा जनताले यो पालि चाहिँ सबैलाई बढार दिए हुन्।
सबैलाई बढार दिएका हुन्। अनि पूर्ण बहुमत सहितको सरकार बनोस् भनेर जनताले दायाँ बायाँ नगरिकन झन्डै टु थर्डै हो भनौँ न, टु थर्डको सरकार बनाए 5 वर्षसम्म यो सरकार गिर्दैन, गिराउन सकिँदैन। र यो 5 वर्षसम्ममा मुलुकले काँचुली फेर्छ, अप्टिमिस्टिक छु।
हो, ढुक्क
हो, फेर्छ। 5 वर्ष पनि नलाग्न सक्छ, हेर्दै जानु, नलाग्न सक्छ।
5 वर्ष पनि नलाग्न सक्छ। अब काम चाहिँ रफ्तारमा बढ्छ।
किन भन्ने मसँग आधार छ नि त।
भन्नुहोस् त।
किनभने हामी भने जस्तै सिङ्गापुरमा केही थिएन क्या पहिला। सिङ्गापुरमा त त्यही माछाहरू मार्ने ओर्ने खाने गरिब गरिबै थियो, धेरै नेचुरल रिसोर्सेसहरू थिएन। नेपाल चाहिँ रिसोर्स, संसारको सबैभन्दा धेरै रिसोर्सफुल कन्ट्री हो। तपाईँले जडीबुटीलाई प्रशोधन गर्नुभयो, जडीबुटीको मात्रै काम गर्नुभयो भने पनि नेपाली पालिन्छन्, खोला नालालाई सदुपयोग गरे पनि पालिन्छन्। हिमाल भनेको ठुलो विश्वको सबैभन्दा टल त हामीसँगै छन्। पर्यटनबाट पनि, धार्मिक पर्यटन, एडभेन्चर पर्यटनबाट पनि भयो। उर्वरा भूमि छ, मेहनती मान्छे छन्, अनि सबै कुरा छ त। नेपालको गर्भमा सुनदेखि नुनसम्म, युरेनियमदेखि लिएर रुबीसम्म सबै थोक छ।
अनि सबै भएपछि विदेशीले फेरि बालेन शाहलाई मार्ला नि त फेरि।
मार्दैनन्, त्यस्तो अपशब्द नभनौँ। आज एकादशीको दिन हो, कृष्ण एकादशी हो, हरिबोधनी, आज के पापमोचन एकादशी भन्छ। सबैले गरेको पाप नष्ट होस्। आजका दिनदेखि एउटा नयाँ चैत्र 1 गते पनि भन्छ, कृष्ण अष्टमी पनि हुन्छ। कृष्णको सुदर्शन चक्र चले जस्तै गरेर चक्र चलेर भ्रष्टाचारीहरू सकिउन्, मुलुकलाई माया गर्ने मान्छेहरूमा नयाँ उत्साह आओस्। हामी अब
होइन, यस्तो राम्रो देश विकास गरेपछि विदेशीका आँखा नलाग्ला नि त भने,
विदेशीका आँखा लागे लागुन् न त, के भयो त?
लाग्यो भने गर्ने।
लागे पनि गर्ने, उनीहरू आउन्, घुमुन्, पर्यटकको रूपमा भिसा तिरुन्, हाम्रा होटलहरूमा बसुन्, लजहरूमा बसुन्, रेस्टुरेन्टमा खाउन्, कति राम्रो नेपाल भनेर प्रचार प्रसार गरून्। हामी वसुधैव कुटुम्बकम भन्छौँ। यो विश्व ब्रह्माण्ड नै हाम्रो हामी उनीहरूको, हाम्रो बैरी कोही पनि छैन। हाम्रो उत्तर पनि हाम्रै हो, दक्षिण पनि हाम्रै हो, पूर्व पनि हाम्रो, पश्चिम पनि हाम्रो, आकाश हाम्रो, घाम हाम्रो, जुन हाम्रो, समुद्र हाम्रो, हामी सबैका।
एउटा कुरा नि डाक्टर साहब, अब दोस्रो अध्यायतिर हामी पनि प्रवेश गरौँ। यति बेला दरबार एकदमै खुसी छ भन्ने कुरा बाहिर समाचारहरू आएका छन्। ज्ञानेन्द्र शाह चाहिँ, राजा ज्ञानेन्द्र शाह एकदमै खुसी छन् रे।
यस्तो हो, जो मान्छेले मुलुकलाई माया गर्छ त्यो मान्छे खुसी हुन्छ। किनभने यो दलहरूले मुलुकलाई चुस्ता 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 गरेर पार्टीकरण गरे। उनीहरूको झोले नभइकन त एउटा भिसी हुन पाइँदैन थियो। उनीहरूको झोले हुनु पर्यो, दास हुनु पर्यो, नेतालाई मालिक हजुर भनेर चाकडीमा जानु पर्यो। योग्यता हेर्दैन उसले, आफूलाई कतिको चाकडी गर्यो। मेन पावरका मान्छेलाई राजदूत बनाउने धृष्टता गरेका छन् दलहरूले। यसबाट मुलुक मोक्ष भयो, युवा पढे लेखेका पुस्तामा मुलुक गयो भनेर राजा खुसी हुन पाउँछन्, खुसी हुन्छन्, हामी खुसी भए जस्तै
भनेपछि अब राजा ज्ञानेन्द्र शाहलाई पनि यति बेला देश चाहिँ अब बन्ने भयो, देश रहने भयो भन्ने कुराले खुसी भयो।
हो। देश बचोस्, देश रहोस्, देशले उन्नति गरोस्, देशले प्रगति गरोस् भनेर यो मुलुकमा कसैले माया गर्छ भने सबैभन्दा बढी राज संस्थाले नै गर्छ। किनभने उनीहरूकै वंशले एकीकरण गरेको मुलुक हो। मुलुक सकिँदाखेरि राजाको भागेर जाने ठाउँ हुँदैन। हामी त अन्त गएर भरिया पनि हुन सक्छौँ, राजा सक्दैनन्। जस्तै भए पनि यही मुलुकमा बस्नुपर्ने हुन्छ। अनि यो मुलुकको कायापलट हुन लाग्यो भने राजा खुसी भइहाल्छन् नि, एउटा कुरा। अर्को कुरो, अब अहिले बन्ने सरकारले एउटा प्रष्ट रूपमा कुरो बुझेको होला, बुझेकै छ। दल विशेषसँग राजाको 5 बुँदे सहमति भएको छ। त्यसमध्येको एउटा बुँदामा कुनै न कुनै हिसाबले राज संस्था राख्ने भनेको छ। अहिले पनि म हुने प्रधानमन्त्रीलाई र पार्टीलाई सजेसन गर्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था ल्याउनु राम्रो देख्छु, बाँकी तपाईँहरूको मर्जी।
बाँकी तपाईँहरूको मर्जी।
हजुर,
सम्भावना के देख्नुहुन्छ? राजा रासोपाले राज संस्था ल्याउन सक्छ?
ल्याएको राम्रो, किनभने 5-5 वर्षमा राष्ट्रपति पाल्दा पाल्दै हामीले एउटा राष्ट्रपति हुन्छ अनि ऊ 5 वर्षपछि जिन्दगीभरि पाल्नु पर्यो, गार्ड दिनु पर्यो, भत्ता दिनु पर्यो, 5 वर्षपछि अर्को आउँछ भन्दा एउटा फ्यामिली जसलाई अन्याय परेको छ त्यो परिवारलाई ल्याएर स्थायी रूपबाट राख्नु। आखिर अब राजाको त अब एज फ्याक्टर पनि भइसक्यो, कालान्तरमा हुने हाम्रो जिन्जी नै हो। यसो हेर्दाखेरि हितेन्द्र सरकारै हो, पढे लेखेको पनि हो, जिन्जी पनि हो, जिन्जीकै सरकार हो।
हितेन्द्र,
तबकन ल्याएर राख्नु न, मुकुट शिरमा मुकुट, शिरमा चाहिँ मणि राखेको टलक्क राम्रो देखिन्छ, मणि बिनाको नाकको पनि काम हुँदैन। त्यसो भएको हुनाले मणिको रूपमा सजाएर राख्नु राम्रो, बाँकी जिन्जीको मर्जी।
एउटा कुरा डाक्टर साहब, यो अचम्म लाग्दो कुरा भइरहेको छ अहिले चाहिँ देशमा। जस्तै बालेन शाह पनि राजदरबारसँग जोडिएका व्यक्ति हुन्, उनी आफै पनि उनका बुवा चाहिँ राजदरबारसँग नजिकका पात्र हुन् भनेर चिन्ने गरिन्छ होइन एक किसिमले।
फिजिसियन नै हो राजाको।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ससुरा जो निकिता पौडेलका बुवा, उहाँ पनि राजाका प्रिय साथी हुन् भनेर पनि अहिले बाहिर चर्चा ल्याउने गरेका छन्। कता कता उहाँहरूको साँठगाँठ नभएको होला भन्न सकिन्छ र?
उहाँहरू मात्रै होइन, उहाँहरूकै पार्टीकै पनि एउटा विजयी उम्मेदवारले राम्रो मतले विजय गर्नुभयो। त्यो विजय महेश बस्नेतलाई पछारे जस्तो पछारेर विजयी हुनुभयो।
भक्तपुर दुईबाटै विजय गर्नुभयो महेश बस्नेतलाई हराएर राजीव खत्रीले।
महेश बस्नेतलाई चाहिँ के लागेको थियो भने यो क्षेत्र भनेको मै हुँ, मेरै मात्रै पाखुरा ठुला, मलाई कसले हराउने, मेरो पार्टीको अध्यक्षलाई पक्रियो भने थुन्यौ भने देशैमा विद्रोह गर्छु भनेर धम्क्याउँथे क्या। त्यो गुन्डा शैली उहाँको हटेको रहन्छ। उहाँलाई पछार्दै उहाँको प्रतिपक्षी उहाँलाई विजयी गर्ने सायद पत्रकारै हुनुहुन्छ क्या, राजीव खत्री पत्रकारै हुनुहुन्छ।
पत्रकार हो राजीव खत्री।
ऊ चाहिँ एउटा इमान्दार र मुलुक बुझेको पत्रकार हो। उहाँले के भन्नुभएको छ भने यो मुलुकमा राज संस्था चाहने नेपालीहरू धेरै छन्, यो मुलुकमा राजालाई चाहने नेपालीहरू धेरै छन् भन्ने कुरो उहाँले भन्नुभयो। त्यसकारण उहाँको पार्टीले अलि छाती ठुलो पार्दै सबैलाई समेट्नु न, तिनै राजा मन पराउनेहरूले पनि तपाईँहरूलाई मत हाल्छन्, अर्कोचोटिदेखि घन्टीभन्दा दायाँ बायाँ हेर्दैनन्, जो भए पनि हुन्छ हामीलाई मुलुक बनाइदेऊ, मुलुकमा राम्रो गर, सुशासन ल्याऊ, भ्रष्टाचारी खोज, अन्याय नगर भन्ने हाम्रो चाहना हो। त्यसकारण त्यो कुरो बुझ्ने त्यो पार्टीमा धेरै छन् जस्तो लाग्छ। बुद्धि पुर्यायो भने सबैलाई समेटिहाल्छन् नि।
एउटा कुरा डाक्टर साहब, अचम्म लाग्दो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिटबाट 4 सिटमा झर्नु पर्यो, एक सिटमा प्रत्यक्ष जित्यो, अरू सिटमा हार्नुपर्ने अवस्था रह्यो।
हजुर,
राजसंस्था पक्षधर मान्छेहरूले पनि त यति बेला घन्टीमा भोट हाले नि त, होइन र?
यस्तो भयो, पहिला त्यो एक सिट मात्रै थियो खासमा, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू मात्रै हुनुहुन्थ्यो, एक्लै मात्रै हुनुहुन्थ्यो, तैपनि उहाँले आफ्नो एजेन्डाहरू राख्नुभयो। भनेपछि उहाँलाई साथ दिने मान्छेहरू धेरै भए। तर पछि गएर चुनावमा केपीसँग तालमेल गरेपछि ओहो यसले त राजा ल्याउने त होइन रहेछ, यसले त राजालाई देखाउने अनि केपीसँग मिलेर चुनाव जित्ने भनेपछि जनताले पत्याएनन्। अहिलेको परिणाम त्यही हो। अब एउटा सिट प्रत्यक्षमा जित्या छ, बाँकी त
के 3 सिट कि 4 सिट आउने भएछ
3 सिट 4 सिट चाहिँ त्यो समानुपातिकबाट आउने भयो, एउटा बिउसम्म चाहिँ रह्यो।
सामानुपातिक? बिउसम्म चाहिँ रह्यो।
तर राजा चाहिँ यिनीहरूले चाहिँ होइन, राजा ल्याउनु पर्यो भने चाहिँ अहिले अब हुने प्रधानमन्त्री र त्यो पार्टीले बरु ल्याउला भन्ने नेपाली जनतामा आशा छ। किन भन्नु न, रारामा पुग्दाखेरि हाम्रो आज भोलि हुने प्रधानमन्त्रीले के भन्नुभएको छ भने राजा महेन्द्रले मन पराएको रारामा म आएको छु, मन पर्यो भन्नुभयो, रेफरेन्स दिइहाल्नुभयो।
किन?
गोर्खामा जाँदा बडा महाराज धिराजले एकीकरण गरेको गोर्खा दरबारकै छेउमा छु भनेर त्यो पनि रेफरेन्स दिनुभयो। कता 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 गएको छैन राजाको शासन भनेर उहाँले ऱ्याप भन्दा पनि कता कता उहाँभित्र राजा छ, त्यो भएको राम्रो। किनभने एउटा संस्थालाई हामी राख्न सक्छौँ, त्यो संस्थाले मुलुकलाई घात गर्दैन, मुलुकलाई बेच्दैन, होइन, असमान सन्धि पनि गर्दैन, त्यो संस्थाले महाकाली सन्धि पनि गर्दैन, देशको सीमा सुरक्षा मिचेर खाऊ भनेर भन्दा पनि भन्दैन। त्यसो भएको हुनाले सबै मिल्नु राम्रो छ। यो कुरो अब हुने प्रधानमन्त्री र उहाँको पार्टीले बुझेको छ भन्ने मलाई लाग्छ।
ओके, अब अर्को अध्यायतिर प्रवेश गरौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई केही समय अगाडि उनलाई चाहिँ अब सर्लाही 4बाट हारेर आउनुभयो, अब राजीनामा दिन्छु भनेर उपसभापति विश्वप्रकाश शर्मालाई पनि भन्नुभएछ।
हजुर
विश्वप्रकाश शर्माले होइन राजीनामा दिनु पर्दैन भनेर पनि भन्न थालेछन्।
हजुर,
के देख्नुहुन्छ, राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो? गगन थापाको अवस्था के छ अहिले अवस्था?
अब उहाँहरू सकिनु भएको हो, उहाँहरू सबै नै बढारिनु भएको हो होइन। अब नैतिकताको कुरा गर्नुहुन्छ भने म अध्यक्ष छु, मेरो कारणबाट पार्टीले हारो भनेपछि नैतिकता हुने मान्छेले चाहिँ राजीनामा दिनुपर्छ होइन। त्यो चाहिँ अरू राजीनामा नदिनेहरूले, जस्तै एमालेबाट केपी ओलीले खर्लक्कै राजीनामा दिइ नै हाल्नु पर्थ्यो, किनभने एमालेको त नामो निशानै पो अहिले त एमाले त अहिले त बत्ती बालेर खोज्नुपर्छ, एमाले भनेर गाउँमा हिँड्नु पनि हुँदैन, कुटाइ खाइएला भन्ने डर छ।
अहिले
23 गतेको जिन्जी आन्दोलन एमाले घटाएको, प्रधानमन्त्रीले जवाबदेहिता नलिएको, छानबिनमा सहयोग नगरेको, छानबिनमा जान्न भनेको भनेपछि सक्नुभयो नि पार्टी।
ओहो
अनि आफूले मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे उहाँकै क्षेत्रमा इलाका तेरा धमाका मेरा भने जस्तो भएन, 2-4 हजार मतले पो हारिन्छ त, हार्दा पनि 50,000 मतले हार्नु भएको छ।
यो सोच्नु भएको थियो डाक्टर साहब तपाईँले?
सोचेको थिएन उहाँले हार्नुहुन्छ भन्ने चाहिँ मलाई थियो।
कति मतले हार्नुहुन्छ भने चाहिँ?
मैले चाहिँ म्याक्सिमम् 25,000 मत, 25 देखि 30,000 मतले सम्म चाहिँ हार्नुहुन्छ, किनभने उहाँसँग वाक्क भएका थिए मान्छे, एमालेको नामै सुन्न चाहँदैन थिए। एमाले नै भन्थे हामी घन्टीमा मत हाल्छौँ, यङ पढे लेखेको स्ट्रक्चरल इन्जिनियरलाई प्रधानमन्त्री झापा 5ले दिन्छ भनेको थियो। स्विपिङ मेजोरिटी, स्विपिङ झापा जिल्लामा अहिले अरू पार्टीको छैन, सबै घन्टी।
छैन। फेरि पार्टी सङ्गठन त थिएन त राष्ट्रपाको त।
होइन, यो जनता लागे नि त, जनतालाई पार्टी सङ्गठनले गर्दैन, बरु यत्तिकै हालौँ भनेर जनतामा उभाएर आएर जनतालाई विश्वास भएर हालेको हो। झापामा 2मा अब इन्दिरा राणा मगर हुनुहुन्थ्यो, उहाँले जित्नुहुन्छ कि हुन्न, अब कम्पिटिसन हुन्छ आदि उदि के के भनेर भाइहरूले भन्थे, त्यताको आमाहरूले बहिनीहरूको छन् नि त त्यहाँ, मेरो घरै छ, चिन्ता नगर्नु, मिनिमम 20,000 मतले जित्नुहुन्छ भनिदिएको थिएँ मैले, किनभने त्यो अहिले माहौल थाहा थियो नि।
माहौल थाहा थियो। हो।
अनि काठमाडौँ 5बाट चाहिँ बालेन शाहले 25 देखि 30,000 मतले जित्नुहुन्छ भन्ने सोचेको, 50,000 मतले जित्नुभयो पूर्व प्रधानमन्त्रीलाई।
अहिलेसम्म केपी ओलीले यति थोरै मत ल्याउनु भएको थियो त्यहाँबाट? थिएन होला।
50,000को डिफ्रेन्स। उहाँले 35 वर्षदेखि त मेरै एरिया हो, बालेन शाह आऊ न, ऊ त सिँगौरी खेल्न ठुटे सिंह कोनी के गुइठा सुइठा भनेर हेप्दै पो हुनुहुन्थ्यो त। उहाँ त फेरि प्रधानमन्त्री हुने मुख मिठ्याएर बस्नुभएको थियो।
ओ हो हो ओ हो हो हो
50,000 मतले हारिसकेपछि उस्तै मान्छे भएदेखि चाहिँ बेहोस भएर ढलेर अब चुनावमा भाग लिने एमाले पनि छोडे भनेर छोड्नुपर्ने हो।
अँ
तर अब अहिले उहाँ पितृशोकमा हुनुहुन्छ।
होइन, त्यति धेरै नगरौँ, त्यति धेरै।
म होइन यसो छ, पितृशोकमा हुनुहुन्छ। फेरि उहाँको बुवा चाहिँ मेरो मामा हो।
अँ
मेरो मामा चाहिँ वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। निवर्तमान प्रधानमन्त्रीज्यू धैर्य धारण गरेर बस्नु। तपाईँ क्रियापुत्री बसिदिएको भए मजा हुन्थ्यो। टाउकामा सेतो लगाएर पार्टीको मिटिङ एटेन्ड गर्न जानुभएछ। तपाईँ चाहिँ क्रियापुत्री 13 दिनसम्म बसेर आफ्नो संस्कार नछोडिदिएको भए राम्रो लाग्थ्यो। खैर त्यो तपाईँको मर्जी, तर हार्दिक श्रद्धाञ्जली समवेदना छ। मेरो मामाको वैकुण्ठमा बास होस्, किनभने सधैँ हरिराम हरे राम हरे राम हरे राम हरे कृष्ण गर्नुहुन्थ्यो। एउटा रुद्राक्षको माला कहिल्यै टुटेन, राम र हरिको नाम मेरो मामाको ओठबाट कहिल्यै टुटेन। त्यसकारण सिधै वैकुण्ठ जानुभएको छ भन्ने मलाई लाग्छ। मेरा मावलीको जय होस्।
एउटा कुरा डाक्टर साहब, यही अन्त्यतिर चाहिँ यही कुराकानी आइहाल्यो, कुराकानी मलाई गर्न मन थिएन, तैपनि तपाईँ त्यहीँ झापाको बासिन्दा भएको नाताले तपाईँसँग गफ गर्नुपर्ने अवस्था आयो। उहाँ अध्यक्षज्यूले एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने बुवाले जोडेको घर अहिले झापा जाउँ, झापामा पनि अवस्था गाह्रो छ, घर जलाइदिएको अवस्था छन्, पत्रिका पनि बुवाबाट टाढा राख्नुपर्ने अवस्था भयो, अनि टेलिभिजनदेखि लिएर मोबाइलहरू पनि टाढा राख्नुपर्ने अवस्था रह्यो। जेनजी आन्दोलनले मेरो बुवाले मेहनत गरेको घर पनि जलाइदिए भनेर उहाँले दुखेसो गर्नुभएको थियो। यति चाहिँ नगर्दा भए हुन्थ्यो कि भन्ने कुरामा चाहिँ।
होइन, यसो छ, अब उहाँको प्रधानमन्त्रीज्यूकै दमकमा बसेका महलहरू ती डढाएकै हुन्, यहाँका महलहरू पनि डढाएकै हुन्। तर त्यो मामा बसेको घर चाहिँ मामाकै दुःख जिलो गरेर मामाले यो घर चाहिँ नडढाओ है भनेर त्यो आन्दोलनकारीहरूलाई भनेको चाहिँ मैले पनि भिडियोमा देखेको हो। सायद त्यो मामा बसेको घर चाहिँ केही भएको छैन जस्तो लाग्छ मलाई।
होइन, डढाइदिए अरे, डढाइदिएको कारणले गर्दाखेरि पनि बुवालाई अलिकति राख्न अप्ठ्यारो भयो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो अरे।
त्यही त, त्यो मामालाई चाहिँ उहाँले त्यो हाम्रो केपी शर्मा ओलीज्यूले कहाँ हेरेको थियो र अर्को छोरासँग बस्नुहुन्थ्यो, उहाँसँग त सरोकारै थिएन नि। उहाँको लागि त बालुवाटारको गेटै खुलेन नि।
हो र?
कस्तो कुरा गर्नुहुन्छ? उहाँले सरापेर जानुभएको, तिमी चाहिँ राधिकाको साया धोएर बस, तिम्रोमा आउँदिनँ भनेर हिँड्नुभएको मामा रुँदै।
केपी ओलीलाई
मलाई यही सुनाए मान्छेले, किन आफ्ना मान्छेलाई र झापातिर आउने मान्छेलाई त उहाँले भेटैदिनु भएन नि।
किन यस्तो?
हामी जतिको मान्छेले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई त भेट्नै पाएन उनी, हजारौँचोटि ट्राई गर्दा पनि। उहाँलाई भेट्नका लागि त अटैची ब्रिफकेस बोकेको हुनुपर्ने, कालो बजारे तस्करी र बिचौला हुनुपर्ने, तिनीहरूको पो रजगत थियो त, राजेश बज्राचार्यको पो रजगत थियो त। अब सम्पत्ति छानबिन हुनुपर्छ उसको पनि र सबैको।
भनेपछि अन्तिममा केपी शर्मा ओलीका बुवाले बालुवाटारबाटै सरापेर जानुभएको थियो?
गेट खुलेन अरे, भेट्न जानुभएको रहेछ, मेरो छोरो हो भनेर पनि भन्नुभएको थियो अरे।
अँ
अनि बिजी हुनुहुन्छ भेट्न के के भनेर त्यहाँ खोलेनन् भन्ने कुरो सुनियो।
अँ
यो सुनेको कुरो मैले आँखैले देखाएको चाहिँ होइन।
अँ
अनि भेट्न नदिएपछि त्यसो भए त त्यही राधिकाको साया धोएर बस्नु, तँलाई भेट्न कहिल्यै आउँदिनँ भनेर मामा रुँदै हिँड्नुभएको अरे। कुनै एउटा एकचोटि, अर्कोचोटि चाहिँ अगाडि पनि पुलिस भए पछाडि पनि पुलिस भए, दिक्क लाग्यो, म त्यस्तो बन्धनमा बस्न सक्दिनँ, छोडेर आएँ भन्ने मामाले बोलेको पनि सुनेको छु, त्यसो भन्नुभएको छ।
ए ओहो भन्नुभएको थियो, भन्नु। अँ
तर मेरो मामा भनेको चाहिँ एकदम धार्मिक मान्छे हो, एकदम इमान्दार, धार्मिक, दुःख जिलो गरेर अलिकति जग्गा सानो घर बनाएर बस्नुभएको हो।
धार्मिक मान्छे उहाँ चाहिँ। ए के भनेपछि त्यस्तो पो हो रहेछ खासमा चाहिँ कारण।
त्यस्तो त हो त कुरो त, सकली कुरो त त्यस्तो हो नि। उहाँले त भेटै दिनु भएन पूर्वतिरका मान्छेलाई।
ए
राधिका म्याडमले त झापा सापाको मान्छे हो, ओली सोली सिटौला सिवाकोटीहरू को को आयो भने भेट्नै नदिनु, पटक्कै दिँदै नदिनु भनेर राजेश बज्राचार्यलाई भन्ने।
अँ अँ अँ
राजेश बज्राचार्य त मुलुकको प्रधानमन्त्री उही थियो, भेट्न पनि दिएन।
अँ अँ
हामीले त भेट्नु खोज्नुको मतलब अब आफैसँगै पढेको, एउटै स्कुलमा पढेको, एउटै जिल्लामा हुर्केको, जेलमा भेट्ने पहिलो मान्छे भएको हुनाले, प्रधानमन्त्री नै भएको हुनाले एकचोटि बधाईसम्म दिउन भनेर खोजेको।
अँ अँ
तर उहाँ 3 वर्षसम्म चाहिँ भेट्न दिनु भएन।
3 वर्षसम्म।
त्यसपछि ट्राई पनि गरिएन उहाँ। त्यसपछि अब उहाँ जिन्दगीमा प्रधानमन्त्री पनि हुनुहुन्न, अब उहाँको सकियो।
यो केपी शर्मा ओलीको जीवनकै पीडादायक यात्रा हो यो।
हो, सबैभन्दा पीडा बाबु एक छानो उडो, त्यही बाबुको प्रतापले गर्दा मात्रै प्रधानमन्त्री हुनुभएको रहेछ भन्ने मलाई लाग्छ। म आध्यात्मिक मान्छे हो। बाबुका आँखामा आँसु बगिसकेपछि म जस्तो एउटा राष्ट्रवादी सँगै हिँडेको मान्छेले भेट नपाएपछि उहाँलाई भेट्नुपर्ने जरुरी त मलाई केही थिएन, किनभने मैले भगवान् कृष्ण चिनिसकेँ, म कृष्णलाई पुकार्छु। आज कृष्ण एकादशी पनि हो, श्री कृष्ण आखिर श्री कृष्ण रहेछन् एक भनेर महाकविले भनेकै हो। उहाँ कृष्णजी होइन, एक दिन मरेर जाने चोलाले रहेछ जन्मिनु भएको हो। त्यस्ता प्रधानमन्त्री कति आए कति गए हामीलाई अर्थ छैन। म प्रधानमन्त्री हुन सकौँला कुनै दिन, केपी शर्मा ओली प्रोफेसर हुन सक्दैनन्,
केपी शर्मा ओली प्रोफेसर हुन सक्छ?
सक्दैनन्, मेडिकल डक्टर पनि हुन सक्दैन। त्यसका लागि त पढ्नु पर्यो, जान्नु पर्यो, मेहनत गर्नु पर्यो।
उनले त फेरि हिन्दूहरू भने केही पनि होइन भनेर पनि
होइन भन्न होइन, उहाँलाई भन्न दिउँ छुट्छ। अब 70 74 कति पुग्नुभयो, अलिकति अब किडनी सिडनी दुईचोटि ट्रान्सप्लान्ट गरिसकेका छ। अब उहाँले बोलेको नेपालमा कहिल्यै केही पुग्ने होइन, जनताले पत्याउन छोडी गए। त्यसकारण त अहिलेका युवाहरूलाई 2/3 मेजोरिटीबाट माथि पठाए त। आज पहिला संसदीय दलको नेता बनेको सुन्न पाऊँ, अनि प्रधानमन्त्रीको कुर्सीमा बालेन शाहलाई देख्न पाऊँ, अनि हतकडी लाएर झ्याप झ्यापी पारेर दुई चारजनाले त्यहाँ थुनेको हेर्न पाऊँ, ती थुनेका मान्छेहरूलाई बाहिरबाट टिकट किनेर भए पनि हेर्न जान्छु म।
ए भनेपछि जेलमा हालेपछि भ्रष्टाचारीहरूलाई टिकट किनेर पनि हेर्न जानुहुन्छ?
टिकटै लाग्यो भने पनि तिरेर भए पनि, जसरी जूमा जाँदाखेरि बाघ हेर्नु पर्यो भने पैसा तिर्नुपर्छ नि, स्याल हेर्नु पर्यो भने पैसा तिर्नुपर्छ नि, त्यस्तै गरेर भ्रष्टाचारीहरूको सक्कली अनुहार त पहिला त हामीलाई ढाँटेको नक्कली अनुहार थियो, सक्कली चाहिँ जेलमा बसेपछि देखिन्छ। त्यो सक्कली अनुहार हेर्न 5-10 रुपियाँको टिकटै काट्नु पर्यो भने पनि काटेर हेर्न म जान्छु भनेको 25 रुपियाँसम्म तिर्छु भन्ने मान्छेको लाइन लागिसक्यो हेर्नलाई।
लाइन लागिसक्यो भ्रष्टाचारीलाई हेर्नलाई,
भ्रष्टाचारीलाई हेर्नलाई।
ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।